हेलो एभ्रिवान, welcome छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु राइस है, दाल अनि दही, यो चाहिँ पोर्क है, पोर्कको मासु अनि खोले साग।
पोर्क हजुर,
खोले साग चाहिँ हिजो भाउजूले ल्याइदिनु भएको है माइतबाट। यो चाहिँ खोलाको सिमसाग नि भन्दो रहेछ कि यसलाई त।
सिम साग भन्छ त्यो ठाउँ पूर्वतिर।
अनि यो चाहिँ के अरे आँपको अचार भइहाल्यो, यो सलाद है। अनि बुढाको नि पानी, मेरो नि पानी है। ल सुरु गरौँ, ल सुरु गरेँ साथीहरू।
ल ल सुरु
कस्तो भयो भाइ पोर्कको मासु?
धेरै पछि खाएन पोर्कको मासु है, धेरै बोसो होइन, ठिक्क ल भयो
बुढा फेरि बोसो खासै खानुहुन्न के, म फेरि यसको त बोसो मनपर्छ, बोसो राम्रो हुन्छ नि बुढा, मिठो राम्रो भन्दा नि मिठो।
भयो त्यति हुन्छ। भयो भयो ल साथीहरू खाएँ है।
होइन मासु हो क्या त्यो त। खोले साग यो चाहिँ खोलाकै हो कि, पालेको हुन्छ नि त प्रायः आजभोलि। कराकी
म
महँगो बसाएको है बुढा। खुर्सानी राखिदिनु।
खोले साग फेभरेट हो है मेरो।
ए म त खोले खुर्सानी यही टोकामै बुढा ल्याउनै बिर्सेँ रहेछ।
हुन्छ
ल सुरु गरेँ साथीहरू। बुढाले त खाइसक्नुभयो हतारिँदै, मैले पनि सुरु गरेँ।
खायो त।
अचार पनि खानु है, बोसो हटिराख्नु।
मासु राम्रो रहेछ है।
हाम्रो माइततिर बेसरी पाउँछ है खोले साग, सिमसाग नि भन्छ क्या है मान्छेहरू।
सिमसाग पूर्वतिर हुन्छ है सानो,
मासु त मिठो रहेछ है।
पूर्वतिर काठमाडौँतिर पनि भन्छ क्या सिमसाग।
आजभोलि त पालेको भएर मिठो नहुने क्या, यस्तो प्योर मात्रै मिठो हुन्छ नि त खोलाकै।
खोलाको खास बास्ना आउँछ क्या।
कस्तो महँगो बसाउँछ है यो बसाएको नि है,
साथीहरूको घरतिर के भन्छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू।
कति कराएको यो कि।
बहुत छोड्यो होला नि त्यसलाई।
अब बिस्तारै खानु, बिस्तारै खानु, म हजुरलाई क्वेसन सोध्छु हुन्छ?
के क्वेसन पनि त्यस्तो फेरि भाषा क्वेसन सोध्नु हो। ल
भात खाँदै गफ गर्नु क्या सोध र जे हो त्यही भन्नुपर्छ, राइट।
झुट बोल्न नपाइने
झुट बोल्न पाइनु
ल ल।
हजुरलाई।
के हो?
मेरो सबैभन्दा नराम्रो बानी के हो ल भन्नु?
नढाँटिकन भन्नुपर्छ।
हो र, घमण्ड नम्बर 1।
भन्नु न,
घमण्डी छ क्या सानो।
म घमण्डी छु।
अनि मेरो मन नपर्ने बानी के?
सबैभन्दा नराम्रो मनलाई मन नपर्ने बानी
के छ त्यस्तो मेरो?
मैले गाली गर्ने बेलामा वास्तै नगरिकन सुनेको नसुने गर्ने चाहिँ हो, त्यो चाहिँ नराम्रो बानी हजुरको।
ए जर लड्नु पर्यो।
मैले कराउने बेलामा सुन्ने अनि जवाब दिने हो, त्यस्तो हुनु पर्यो। मैले कराउने बेलामा हजुर सुनेको नसुने गरेर चुप्प लगाएर बस्छ नि त, हो त्यो बानी मलाई मन पर्दैन।
अनि मनपर्ने बानी?
हजुरको
मेरो मनपर्ने बानी के हो?
मनपर्ने बानी, हजुरको मलाई मनपर्ने बानी, मैले जहाँ घुम्न जाऊँ भने पनि मान्छ, जे खाऊँ भने पनि मान्छ, घमण्डी गर्दैन, त्यो बानी मनपर्छ।
तिम्रो टर्न।
मेरो राम्रो बानी भन्नु ल, हजुरलाई मनपर्ने।
मनपर्ने बुढाले धेरै माया मान्छ।
मैले ल अब हजुर सोध्न।
के के अरे फेभरेट कलर?
हजुरको ब्लू कलर हो, के हो ब्ल्याक?
अलिअलि हो,
के हो त
ब्ल्याक ब्लू।
ब्ल्याक ब्लू? अनि भने त मैले त्यो ब्लू अनि ब्ल्याक भनेको। अनि मेरो
फेभरेट कलर तिम्रो पनि ब्लू नै हो यार,
ब्लू र पिङ्क।
होइन? कसरी पाएको मैले?
ब्लूमा आँखा जान्छ क्या छिट्टो। अनि म धेरै के गर्न मन पराउँछु, रुचाउँछु भन्नु। मैले धेरै के गर्न रुचाउँछु?
तिमीले डुल्न र खान अनि सपिङ कपडा किन्न
अनि घर सफा गर्नु रुचाउन्न?
मनपर्छ त्यो।
घरहरू सट्ट गरेर राख्नु मनपर्छ। अचार खानु बुढा।
मिठो छ है।
अनि घर फोहोर गऱ्यो भने धेरै कराउँछ है, हड्डी नै हाल्दो रहेछ है।
हाल्यो।
मलाई एकदम सफा गर्नुपर्छ, सफा चाहिन्छ साथी घर। अनि बुढा र बाबुले फोहोर गऱ्यो भने कराउँछु क्या।
बिस्तारै पल्टिन पाइएन।
राति सुत्ने बिस्तारामा जति नै बेला गएर बिस्तारा मिलाइसकेपछि जति नै बेला गएर बिस्तारा पल्टिन पाइएन, सोफामा बस्ने।
यसरी बस्ने बानी राम्रो होइन नि बुढा। अर्का घर गएर पनि अब अरू सोध्ने बिस्तारै भएर झ्याप्प बस्नुहुन्न।
मासु हाल्दैन, मिठो रहेछ मासु। मन पऱ्यो मासु, मिठो।
मिठो छ, कति नै नगनाएको है। मैले त्यही भएर गनाउनेवाला पर्छ क्या कहिले कहिले त।
सोधेर ल्याएको नि।
मैले सोध्नु भए साग हाल्नु पुग्छ।
ल हुन्छ।
फ्यान लगाएको कस्तो आवाज आयो होला है भिडियोमा।
मासु त राम्रो रहेछ।
मासु एकदम राम्रो रहेछ बुढा। त्यो बोसो धेरै नभएको भएर।
मैले धेरै नहाल्दै भने नि, हालिदिनु हालिदिनु
अँ ए अँ
धेरै नहालिदिनु भनेर दुई तिनवटा मात्रै थियो क्या बोसो भएको है।
धेरै थिएन। अचार खानु
खायो त
खाइरहेछ।
खाइरहेको छ,
दही अमिलो हो।
ठिक्क छ।
साग कस्तो मिठो।
खोलेर बसाएको है।
मजाले बसाएको क्या। बोसो त हजुर एउटा नै खान क्या। बोसो त यसरी खानुपर्छ साथी, भातमा।
त्यो दिन्छ।
भातमा यसरी हाल्ने, मुछ्ने अनि खाने यसरी हो नि बुढा।
यसो बसायो
कति राम्रो रहेछ मासु है।
आउँछ मासु। कहाँबाट
किनेको
मिठो रहेछ त।
चोकमा मिठो रहेछ ल। मासु फिनिस गरिदिनु न बुढा।
धेरै बाबा
खानु दुई पिस त खानु।
एउटा बसेको भएर नि त खान त नभन्यो।
हातले झिक्दै नै हुन्छ। यो त बोसो खानु न, एउटा बोसो त खानुपर्छ।
यो तिमी एउटा खाऊ मलाई।
ल
बोसो हेर्नुहोस् है साथीहरू, बोसोले गर्नु गर्छ है।
भातमा मलाई खानु
मन त पर्छ।
धेरै खानु हुन्न, थोरै त केही नै हुन्न बुढा। कहिले काहीँ हामी धेरै खान्न नि त पोर्क होइन। अस्ति नै ल्याउँदा त कस्तो नराम्रो पऱ्यो गयो बुढा, गनाएर भई बोइल गर्दा नि घरै गनाएर छ्या, खानै मन नलाग्यो नि त। भन्नै नमिल्ने क्या, कस्तो पर्छ पर्छ है, थाहै नहुने क्या है किन्ने बेलामा।
मासु राम्रो छ, त्यहाँ राखेको मासु पनि राम्रो थियो क्या। भैँसी पनि पाउँदो रहेछ।
त्यही
छेउमा अर्कै छेउमा यता पनि छ। काफ्ले मेडिकल भन्दा यता कहाँ
त्यो पहिला त के अरे त्यो सानो झोपडीबाट ल्याउँथ्यौँ के अरे हुन्छ।
त्यो भत्काएको नि त्यो भत्काएर बनाएको हो कि नि,
भर्खर के सालेको जस्तो बनाएको त के हो सालेको
साली हो कि पानीको उस जस्तो देखेको त म त
हो र, राम्रोसँग हेरेन।
त्यति राम्रो याद नगर्छु हामी। वारी र पारी थियो होइन।
त्यो त पुरानो हो नि त्यो सानो त क्या। ल खानु बुढा काँक्रा
भयो दही खाने हो। दही दामी छ है साथीहरू, हल्का अमिलो छ,
अमिलो
हल्का पसेको छ।
दही फेभरेट है मेरो चाहिँ होइन, खाइदिइहाल्छु खाना त, तर त्यस्तो फेभरेट होइन हजुरको जस्तो क्या।
धेरै है
खानु काँक्रा खानु न खानु दही खान्छ म।
खाँदैन तिमी खान्छौ? खाऊ नि त, तिमी पनि छ त।
अमिलो अमिलो भएर चाहिँ बुढा दही त है। आज कति दिन भयो ल्याएको, 2-3-4 दिन मात्रै भयो। अमिलो अमिलो भएर चाहिँ भाइ।
साग र है,
साग
साग धेरै खानुपर्ने हो,
बेलुका खाने
मासु धेरै खाइन्छ।
मासु धेरै खान्छ के अरे साग थोरै खान्छ क्या हामी है उल्टो। म त दही खान्न क्या बुढा भयो म त अलिक अमिलो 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 जस्तो भएर क्या।
साग हाल्ने।
नजर खानु किन खाने त नि। ल त भयो पुग्यो।
के भन्छ बुढी धेरै भयो,
ल बङ्गुरको मासु मिठो भयो है,
टाइम गरेर धेरै पछि खायो,
मिठो धेरै पछि खायो है। बुढाले लिएर आउनु है भनेर भ्याइदिनु भनेको राम्रो लिएर आउनु भनेको राम्रो लिएर आउनु भएछ।
छोडिदिउँ। दही त राम्रो हो क्या साथीहरू।
खाना खाइसकेपछि है अनि राम्रो हो।
ल
ल भिडियो एन्ड गर्छु अब साथीहरू है। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु है। अब पुरानो हुनु भएकोहरूले चाहिँ गर्नुभयो होला। र आजलाई चाहिँ भिडियो एन्ड गर्छु, नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई चाहिँ bye bye.
bye bye, see you guys.